हिजो विगतमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारका फाइलहरू खोल्ने क्रममा सबैलाई समेट्दै सबै फाइल चलाउने क्रममा नितान्त हिजो तत्कालीन अवस्थामा गृहमन्त्री बनेका रमेश लेखक र भिजिट भिसा प्रकरणमा तानिएका जो तीर्थ भट्टराई लगायतका ती सबै शक्तिलाई चाहिँ अहिले छानबिनको दायरामा ल्याउनको लागि जेनजी सरकार सक्रिय रूपमा अघि बढेको कुरा चाहिँ जुन आइरहेको छ। विशेष सूत्रबाट आएको जानकारी अनुसार अझै पनि योभन्दा सबै दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन सबै विगतमा पेन्डुलम बनाएर राखिएका फाइलहरू पनि खोल्ने क्रम चाहिँ जारी छ।
त्यसो भए के जेनजी आन्दोलनलाई तितरबितर पार्नको लागि बल प्रयोग गर्ने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत सिडिओहरूमाथि पनि अहिलेको सरकारले पक्राउको लागि बाटो खोल्ला अर्थात् त्यो तागत राख्ला?
सबैभन्दा पहिला उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन तयार गर्दै गर्ने क्रममा र सबैलाई बोलाएर सबैको आफआफ्नो जिम्मेवारी अनुसारको चाहिँ कर्तव्य निर्वाह गर्दै अगाडि बढ्ने क्रममा केही व्यक्तिहरू छानबिनको दायरामा उपस्थिति हुन र बयानको लागि जान तयार भइसकेको र केही जानुपर्ने बाध्यकारी अवस्था सिर्जना हुँदै गरेको कुरा चाहिँ सामाजिक सञ्जाल र केही सरकारको विशेष सूत्रबाट चाहिँ बाहिर आइसकेको कुरा हामीसँग विदितै छ। यसलाई मध्यनजर गर्दै अहिलेको सरकार नितान्त नागरिकको सरकार भएको कारणले पनि हिजोको विकृति, विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि जो जेनजी आन्दोलनले उठाएको एजेन्डामा सम्बोधन गर्नुको सट्टा बल प्रयोग गरेर जो नियतता ती 76 जना विद्यार्थीहरूमाथि विवश ढङ्गले चाहिँ आक्रमण गरेर चाहिँ हत्या गर्ने सम्मको कायरतापूर्ण चाहिँ अभिव्यक्ति र चाहिँ जुन हरकत गर्यो त्यसको विरुद्ध पनि यो सरकार लाग्छ र दोषीलाई कारवाही गर्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ र पनि नागरिकले न्याय पाउने बाटो अझ धेरैवटा छन् र पाउनु पर्ने बाटो पनि पर्याप्त छन्, ती सबैमा चाहिँ यो सरकार लागि पर्छ भन्ने चाहिँ लागेको छ।
हरकत। सामाजिक सञ्जालमा एउटा कमेन्ट थियो जहाँ भनिएको थियो रवि लामिछानेलाई समाउन जाँदा मध्यरातमा जाँदा नि सुटुक्क गयो प्रहरी, तर अहिलेको सरकारले केपी शर्मा ओलीलाई पक्रेर जाने भन्यो, तर एक हप्ता अगाडिदेखि नै सामाजिक सञ्जालमा हल्ला गर्यो, अहिलेसम्म पक्रेन भन्ने खालको चर्चा भएको थियो। के यो साँच्चीकै त्यो कमेन्ट अनुसार नै अहिलेको सरकारले काम गरिरहेको छ?
होइन, सरकारले प्रक्रियागत नियमित रूपमा चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढेको छ। जुन दिन पालो आउला, जुन दिन समय आउला त्यो दिन लिन जान्छ, त्यो कुरो फरकै छैन। तर जो बजारमा हल्ला भए जस्तो आजै पक्रिने भोलि नै पक्रिने भनेर बजारमा सामाजिक सञ्जालमा आएको हल्ला चाहिँ सबै सत्य होइन।
त्यसो भए अहिले
यति कुरा हो, जेनजी सरकार कसैलाई पनि छोड्दैन, कोही पनि कानुनमाथि छैन भन्ने कुरा चाहिँ गृहमन्त्री ओम प्रकाश अर्यालले बोलिसक्नु भएको छ। त्यस कारणले पनि दोषीलाई कारवाही गर्न उहाँ सक्रिय रूपमा निर्णय गर्न तयार हुनुहुन्छ। दानबहादुर कार्की अहिलेका आइजिपी नितान्त कसैको सोच फोस र पावरबाट नगएका पात्र, अहिले सङ्गठनमाथि भएको जुन गिरेको साख पनि जोगाउनु छ, दोषीलाई कारवाही गर्न सक्रिय रूपमा अगाडि बढ्नुहुन्छ र कारवाही गर्नुहुन्छ भन्नेमा चाहिँ म चाहिँ आशावादी छु।
अहिलेको जो प्रहरी प्रमुख हुनुहुन्छ उहाँहरूको लागि अवसर पनि छ, विशेष गरी चुनौती पनि ठुलो रूपमा रहेको छ।
हजुर हजुर हजुर,
रगतमाथि बनेको सरकारको क्षमता देखाउनु पनि छ, आफ्नो अस्तित्व पनि राख्नु छ, तसर्थ जनतालाई सहानुभूति दिलाउनु पर्ने अवस्था पनि रहेको छ। के अहिलेको प्रहरी प्रमुखले पूर्व मन्त्री, पूर्व गृहमन्त्रीलाई हतकडी लगाउनको लागि त्यो तागत राखेर काम गर्नुहुन्छ होला?
तपाईँलाई म अलिकति विगततिर गएँ, त्यसबाट आएर अहिलेको सम्म समीक्षा गर्छु। तत्कालीन अवस्थामा खैरो ड्रेस थियो, 46 सालको आन्दोलनपछि त्यो वर्दी फुकालियो, त्यसपछि निलो ड्रेस आयो। तत्कालीन अवस्थाको निलो ड्रेस 62-63 को जनआन्दोलनले फुकालेर हरियो र निलो र फरक कलरको फेरि त्यहाँ पनि एकचोटि वर्दी मात्रै फुकालेन, नगर र महानगरीय प्रहरी बनायो। भने मतलब परिवर्तन सँगसँगै वर्दी फुक्लिन्छ भन्छन् कि। अहिलेको जेनजी आन्दोलनले त सबै सङ्गठनका जिम्मेवार पोस्टहरूका हात हतियार खरखजाना सहित छोडेर आफू बिना वर्दीमा वर्दी फुकालेर प्रहरी कार्यालय भित्रै छोडेर भाग्नु पर्यो। त्यो अवस्था सुद्धा आयो भने त्यसमा त्यो अवस्था आउनुमा, जुन अवस्था आएर त्यो अवस्थासम्म रहनुमा कसको कारण थियो, को दोषी थियो भन्ने होइन। सङ्गठनमाथि राजनीतिक दलको हस्तक्षेप, राजनीतिक दलको हस्तक्षेपका कारणले आएको वितृष्णाबाट पैदा भएको अवस्था नै प्रहरी सङ्गठनमाथिको हस्तक्षेप थियो। त्यसलाई संस्थागत गर्न प्रहरीलाई फेरि नागरिकको प्रहरी है, देश र जनताको प्रहरी है, दलको प्रहरी होइन, दलको भागबन्डाको प्रहरी चाहिँदैन भन्ने बनाउनको लागि पनि यो सङ्गठनको साख जोगाउनु छ। साख जोगाउनको लागि पनि दानबहादुर कार्कीले सक्रिय भूमिका खेल्नुपर्ने अवस्था पनि छ र खेल्नुहुन्छ भन्नेमा पनि नागरिकहरू आशावादी छन्।
अहिले भर्खरै मात्र इन्डियन गाडी चढेर रवि लामिछानेलाई नक्खु कारागारसम्म भेट्न आउने युवाहरू, जो भारतमा काम गर्ने युवाहरू आइरहेका छन्।
हजुर,
तसर्थ पछिल्लो समय यसरी भारतबाट, इन्डियाबाट अर्थात् विभिन्न देशबाट रवि लामिछाने निकट व्यक्तित्वहरू रासपा प्रवेश सँगसँगै नक्खुमा आउनाले रासपामा खतरा हो कि, अर्थात् नक्खुबाट नै साँच्चीकै भनेको जस्तै रवि लामिछानेले जसो जसो भन्छ त्यसरी नै पार्टी चल्न लागेको, यो इन्डियन गाडी चढेर युवाहरू नक्खु प्रवेश गर्नलाई चाहिँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला रवि लामिछाने नक्खु कारागार आइसकेपछि तीनचोटि भेट्न जाँदाखेरि भिड भएर तिनैचोटि नभेटिकन फर्केर आउने पात्र म एउटा। अहिले बिहान दिउँसो बेलुका नभनिकन रासपालाई सोधेर जाने त्यति नै छन्, त्यहाँको स्वकीय सचिवलाई समय मागेर जाने त्यति नै छन् भने नेता कार्यकर्ताहरू विभिन्न दलबाट या त पूर्व उच्च पदस्थ पदाधिकारीहरू आफू खुसी जानेको भिड त्यति नै छ। आजभोलि म किन गएको छैन त भन्दा त्यो भिडमा म पनि भिड किन थपिन जानु भनेर गएको छैन। जहाँसम्म तपाईँले भारतीय नम्बर प्लेटको गाडीमा भारतबाट युवाहरू आए भन्ने सवालमा नेपाली भारती एउटा समूह जो भारतमा बस्ने नेपालीहरूको समूहबाट प्रतिनिधित्व गर्दै आउनुभएका युवाहरू नक्खु कारागार गएको समाचार मैले पाएको थिएँ। त्यही अनुरूप भारतबाट आएको गाडीमा गए भन्ने कुरा एउटा हो। र हाम्रो देशमा भारतीय नम्बर प्लेटका गाडीहरू चल्ने
नौलो कुरा होइन।
व्यवस्था हिजो लोकतान्त्रिक परिवर्तन सँगसँगै भारतीय नम्बर प्लेटका गाडी नेपालमा चल्नु र नेपालीय नम्बर प्लेटका गाडी भारतमा चल्नु पटकै लिएर चल्न पाइन्छ, चलाउन पाउने प्रावधान छ। त्यही अनुरूप आयो होला भनेर बुझ्न सकिन्छ। अब सबै रासपामा प्रवेश गर्दै गर्दा रासपाको भविष्य के अथवा रासपाको अवस्था के भन्ने सवालमा चाहिँ नितान्त अहिले देश जनताले चाहेको परिवर्तन, परिवर्तनले चाहेको रासपा, रासपा बेगर परिवर्तन सम्भव छैन है भन्ने अवस्था चाहिँ यसरी सिर्जना भएको छ। हिजो संसदमा रासपा नजान्जेलसम्म न काङ्ग्रेस, एमाले, माओवादीले गरेका क्रियाकलापको बारेमा नागरिकलाई थाहा थियो, न त 25वटा फाइल खोल्ने कुरो अरूसँग त्यत्रो साहस थियो। जो एकल जेनजी भएर रासपाका सभापति रवि लामिछानेले संसदमा गएर 25वटा फाइल खोलेकै कारणले आज यो जेनजी परिवर्तन यो यति ठुलो भुइँचालो दलहरूमा गएको। यसको अन्त्यको लागि, सबैलाई न्याय दिनको लागि, जनतालाई सुसूचित भएर कम्तीमा विधिको शासन कार्यान्वयन गर्नको लागि पनि रासपा जस्तो वैकल्पिक शक्ति, रासपा जस्तो दरिलो शक्तिको आवश्यक देखेको छ। त्यस कारणले पनि सबै जनता रासपामा गएको हुनुपर्छ भन्ने मेरो अनुमान छ।
त्यसो भए नखु कारागारबाटै रासपा किन परिचालित भइरहेको छ? वैकल्पिक शक्ति भनेको छ, युवाको पार्टी भनिएको छ, त्यसर्थ अहिलेको जनताको हित र हकको लागि लड्ने कुनै पार्टी छ भने रासपा भन्ने एउटा भ्रम छ।
हजुर हजुर हजुर
तर पार्टी चाहिँ नखुबाट चलेको छ, रासपाको केन्द्रीय कार्यालय वनस्थलीबाट चाहिँ त्यो भ्रम मात्रै छरिएको जस्तो लाग्दैन?
हजुर, त्यस्तो होइन। रवि लामिछाने जो पार्टी सभापति, कार्यवाहक सभापति डिपी अर्याल, डिपी अर्याल र रवि लामिछाने, स्वर्णिम वाग्ले र रवि लामिछाने या त समग्र रासपाका नेता कार्यकर्ता र रवि लामिछानेको समन्वय नभइकन रासपा चलेको छैन, रासपाको निर्णय पनि भएको छैन। जहाँसम्म रासपा कार्यालय नगएर नखु गए कि भन्ने आशयलाई यतिसम्म हामीले बुझ्नुपर्छ। सबैको आशा र भरोसाको केन्द्र भनेको त रवि हो नि। रविले जन्माएको पार्टी भनेको त रासपा हो नि त। रवि छ रासपा छ, रवि छैन रासपा छैन जस्तो भएको अवस्थामा रासपाका सभापति रवि लामिछानेलाई भेटेर रासपामा फेरि प्रवेश गर्दै रासपामा फेरि उपस्थिति हुँदै त्यसबाट गर्नुपर्ने क्रियाकलाप र आफ्नो कर्तव्य गर्न पनि पहिला सभापतिलाई त एकचोटि भेटौँ भन्ने आधारमा चाहिँ रविलाई भेट्न नखु गएको होला भन्ने मलाई लाग्छ।
अहिले जसरी रासपामा प्रवेश गर्नेहरूको भिड छ, तपाईँले भन्नुभयो रासपा भनेकै रवि, रवि भनेकै रासपा, सम्भवतः ती सबै व्यक्ति प्रवेश गरेका छन् रविको टाउको देखेर प्रवेश गरेका छन्।
हजुर हजुर हजुर।
भोलि रासपामा रवि नभएको खण्डमा ती व्यक्तिहरू फेरि के अहिलेका सुमना श्रेष्ठ, सन्तोष परियार जस्तै फेरि बाहिरिने सम्भावना छ?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने यो पार्टीका संवाहक मात्रै नभएर यो देशको आमूल परिवर्तनको बादशाह पनि हो। यो देशमा यदि परिवर्तन सम्भव छ त रविकै पालामा सम्भव छ। यस कारणले जेनजी युवा पुस्ता जतिखेर जन्मिए पक्कै पनि रवि लामिछानेले संसदमा एक्लै बसेर सत्ताको विरोध गर्दै, भ्रष्टाचारीको विरोध गर्दै जुन खालको भूमिका निर्वाह गरे, एउटा आधार त्यो छ भने अर्को मिडियाबाट पटक पटक भ्रष्टाचारको विरोध गर्दै सम्पूर्ण दलका नेता कार्यकर्तालाई खबरदार गर्दै अगाडि बढेको कुरा त इतिहास हामीसँगै साक्षी छ नि त। जहाँसम्म अहिलेको अवस्था, यसलाई हुँदै गरेको व्यवस्था र आउँदै गरेको चुनावलाई मध्यनजर गर्दाखेरि पनि नक्खु जानु, रासपा प्रवेश गर्नु र रासपाका नेता कार्यकर्ता सक्रिय रूपमा भूमिका निर्वाह गर्दै अगाडि बढ्नुलाई पनि आधार मान्न सकिन्छ।
त्यो कारागारमा प्रवेश सँगसँगै रासपामा प्रवेश सँगसँगै केही दिन अगाडि रासपाकै जिम्मेवार नेताले रवि लामिछाने छुट्नु भएपछि मधेस भ्रमण पहिलो भ्रमण हुनेछ भनेर प्रतिक्रिया दिनुभयो जनतामा आज।
हजुर,
के यसको मतलब रवि लामिछाने छुट्दैछन् भन्ने उहाँले संकेत गर्नुभएको?
मलाई त यस्तो लाग्थ्यो हिजो नै रवि लामिछाने छुटिसक्नुहुन्थ्यो।
बिहिबार नै।
हजुर, हिजो जब पेस्की सर्यो, हिजो छुट्नु पाउनु भएन, छुट्न सक्नु भएन भने नेक्स्ट टाइम अब सर्दाखेरि अब बस्ने पेस्कीमा चाहिँ पक्कै छुट्नुहुन्छ भन्ने मलाई लाग्छ।
हिजो खास उहाँको सर्नुको कारण के हो? हिजो त रासपाले त एउटा हर्ष उल्लास मनाइरहेको थियो, पार्टी प्रवेश सँगसँगै पार्टीमा फुलमालाको ओहिरो थियो, सँगसँगै रवि लामिछाने छुट्छ भन्ने ठुलो अपेक्षा थियो, तर हिजो त्यो हुन सकेन।
हजुर हजुर,
के कारणले सरेको हो खास?
हिजो अब यो अदालती कानुनी प्रोसेसभित्र चाहिँ जो दुईटा व्यक्तिहरू नाता जोडिएको परेको कारणले भनिएको छ। अब यसलाई अरू धेरै व्याख्या भन्दा पनि अदालती प्रोसेसभित्र मुद्दा फैसला गर्ने पात्र र न्याय पाउने पात्र र न्याय दिने पात्रभित्र समन्वयकारी भूमिका निर्वाह गर्ने पात्र नातावाद कृपावाद भित्र परेको कारणले आफन्त भएर मुद्दा सर्यो भनेर बुझ्नुपर्छ।
रवि लामिछानेको केसमा उनको अन्तिम किनारा लाग्ने फैसला आउने जुन दिन हुन्छ, जुन खालको अपेक्षा हुन्छ, त्यो दिन किन खालि औँसी पुर्ने परिरहेछ? औँसी पुर्नेले पनि रवि लामिछानेलाई छेकिरहेको अवस्था छ नि।
हो, यो हामीले बुझ्नुपर्ने कुरा, सतहीसम्म जानुपर्ने कुरै यही हो। हिजो राजनीतिक न्युति, भागबन्डाको न्युति, त्यही भागबन्डाको न्युतिभित्रको चाहिँ काङ्ग्रेस एमाले माओवादीको न्युति नै ब्युरोक्रेसी। त्यो ब्युरोक्रेसी नै अहिले को छ त भन्दा अदालतको एउटा जिम्मेवार प्रशासन प्रमुख छ, जिम्मेवार न्यायाधीश छ। त्यो जिम्मेवार न्यायाधीश र त्यो जिम्मेवार प्रशासन प्रमुखले के गरिरहेछ त भन्दा कुन दिन सङ्कट पर्छ त्यही दिन ती दुईटा जुदाइदिन्छु, त्यसै कारणले दुई दिन त पर सरिहाल्छ। यति बुझ्न सकिन्छ। अदालतमा न्यायाधीशले निर्णय कस्तो गर्नुहुन्छ त्यो विचाराधीन कुरो छ, तर न्यायाधीशले निर्णय गर्ने बेलामा निर्णय गर्नुभन्दा अगाडि नै त्यहाँ भाँजो हाल्ने काम गर्न चाहिँ पक्कै पनि ब्युरोक्रेसी सक्रिय भएको अवस्था हो।
अन्य भ्रष्टाचारीको केसमा हेर्ने हो नि 7.5 को दशाले पनि छुँदैनन् अदालतबाट फैसला आउनको लागि।
हजुर,
तर रवि लामिछानेको केसमा यो औँसी पछिको परेवाले, पूर्णे पछिको परेवाले पनि किन असर पारिरहेछ?
एउटा रवि लामिछाने मैले पटक पटक भने अहिले पनि फेरि तपाईँलाई अझ प्रष्ट पार्नको लागि जनतासम्म पुगोस् भन्नको लागि चाहिँ के बुझाउँछु भने रवि लामिछाने बाहिर आउनु भनेको भ्रष्टाचारीहरू भित्र जानु हो। भ्रष्टाचारी भित्र जानु भनेको काङ्ग्रेस एमाले माओवादीका दलका नेता कार्यकर्ता भित्र जानु हो। भ्रष्टाचार यिनीहरूले गरेको छ, ब्युरोक्रेसी यिनीहरूले चलाएको छ। त्यस कारणले विभिन्न बहानाबाजीमा नेता कार्यकर्ताहरूले हरेक बहानामा चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै रविलाई कुनै न कुनै बहानामा दुई दिन बढी थुन्ने एजेन्डा तयार गर्छ। त्यसको शिकार औँसी पछिको पुण्य पछिको परेवा रविलाई लाग्ने गर्छ।
अब कहिलेसम्म एउटा जनताले आश गरेका, युवाले आश गरेका, नेतृत्व खोजिरहेका, अहिलेको लामो समयको यो भ्रष्टाचारबाट उन्मुक्ति खोजिरहेको नेपालले साँच्चीकै कुन वैकल्पिक शक्तिले चाहिँ नेतृत्व गरेपछि मात्रै त्यो खालको सपना पुरा होला?
हजुर, अहिले जेनजी पुस्ताले जुन खोजेर लिएर आएको परिवर्तन र जुन चाहिरहेको परिवर्तनका लागि दक्ष, अनुभवी, प्राविधिक, चेतनशील, जुन विषय, जुन फिल्ड, जुन क्षेत्र, जुन ठाउँको नेतृत्व गर्न दायक भूमिका निर्वाह गर्न सक्ने नेतृत्व पंक्ति त्यो रासपामा क्यापेबल जो सांसदहरू छन् नि, त्यस्तै सांसदहरू सबै ठाउँबाट प्रतिनिधित्व गर्दै वैकल्पिक शक्ति आउनुपर्छ जो देश र जनताका लागि मात्रै चाहिने। अहिले चाहिँ दल र कार्यकर्ता पोस्नको लागि मात्रै भयो। अब आउने भावी दिन आउनेमा चाहिँ देश र जनताका लागि त्याग्न सक्ने नेता आयो भने पक्कै हामी परिवर्तन पाउँछौँ पनि, परिवर्तन हुन्छ पनि। त्यो सम्भव अहिले रासपाले देखाएको छ।
यो त्याग
रासपाले पूर्ण गर्ला नगर्ला त्यो समीक्षाको विषय पनि छ र धैर्यताको अवस्था पनि छ भने अहिले अरूलाई हेर्दा अरूभन्दा विकल्प खोज्न सक्ने ठाउँ भनेको रासपा हो।
रासपाले त्यसरी त्याग गर्छ भने अहिले भर्खरै मात्र कुलमान घिसिङ यदि सभापति दिन्छ भने म जान्छु भन्ने दौडधुपमा थियो भन्ने चर्चा भएको छ, आधिकारिक रूपमा खुलेको छैन।
हजुर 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 हजुर
किन दिन सकेन त सभापति? यता हर्क साम्पाङ पनि त कुनै जिम्मेवारी पद दिएको भए आउँथे भन्ने खालको थिए, तर वैकल्पिक भनेका शक्तिहरू नै फाटेर अगाडि बढिरहेको छ। हर्क, बालेन, रवि, कुलमान जस्ता नमिल्नु भनेको पुरानो दल आउनु हो भन्ने खालको विश्लेषण तपाईँहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
तर
यसलाई म तपाईँलाई क्लियर गर्नुपर्छ र समाजसम्म पुग्नुपर्छ। कुलमान घिसिङले सभापति पाए आउँछु नत्र आउँदिन भन्नुभयो भन्ने सवाल एउटा, र कुलमान घिसिङ सभापतिको भागीदार भए मात्रै जाने नत्र नजाने भन्ने शब्द अर्को। कुलमान घिसिङ रासपामा प्रवेश गर्दा छातीमा हात राखेर म रासपाको सदस्य बन्छु भनेर जानुपर्छ, गइसकेपछि हैसियत अनुसारको पद पाउनुपर्छ र दिनु पनि पर्छ। तर रह्यो सभापति नै चाहिन्छ नत्र म आउँदिनँ भन्दै गर्दा सभापतिको दावेदार गर्नेले चाहिँ स्वार्थ खोजेको हो या त रासपाले स्वार्थ खोजेको हो भनेर प्रश्न आफैमा खडा छ। रासपाका सभापति रवि लामिछाने कारागार बस्दाखेरि डिपी अर्याल र चाहिँ स्वर्णिम वाग्ले र चाहिँ अर्को हाम्रो नेउपानेजी, समथिङ नाम मलाई आएन, बिर्सेँ अहिले, नेउपानेजी के भन्दै हुनुहुन्छ त भने हामी चप्पल लगेर रासपा सभापतिको कार्यालयमा राख्छौँ, रविको चप्पल लगेर रासपा हामी रविलाई मान्छौँ भन्दै हुनुहुन्छ भने कुलमानजीले सभापति दाबी गर्न मिल्छ? सबभन्दा पहिला बुझ्ने कुरा त्यो हो, किनकि त्यो पार्टीमा प्रवेश गरेँ म भोलि भने मैले पनि सभापतिको दाबी गर्न सक्छु। विधि पद्धति र चाहिँ सिस्टमले दिने कुरामा मलाई कसले रोक्छ? तर म नजाँदै रासपाले मलाई सभापति दिने भए म आउँछु, नत्र आउँदिनँ भने त्यो त मतलब भएन, त्यो त अर्थ रहँदैन, त्यसले अर्थ देखाउँदैन पनि। अझै पनि कुलमानजी पक्कै पनि अहिलेको मन्त्रीमण्डलमा भइरहेको पात्र र सक्षम मन्त्री भनेर पनि गनिँदै गरेको पात्र रासपाभित्र प्रवेश गर्नुहुन्छ गर्नु हुँदैन भन्दा पनि कार्यगत एकता गरेर भए पनि वैकल्पिक शक्ति दरिलो बनाउनको लागि तपाईँको आवश्यक छ। साथ र सहयोग दिनु भएन भने भोलि पछुताउनु भन्दा बाँकी केही हुँदैन। त्यस कारणले पनि तपाईँले सघाउनु पर्छ भन्न चाहे। अब रह्यो हर्क साम्पाङको कुरा। हर्क साम्पाङले तत्कालीन अवस्थामा पार्टी खोलेर जुन रफ्तारमा अगाडि बढिरहनु भएको छ उहाँलाई शुभकामना। तर एउटा कुरो चाहिँ के हो भने तपाईँ एकातिर फुट्ने, कुलमान अर्कातिर फुट्ने, रवि अर्कातिर फुट्ने हो भने फेरि विकल्प भनेको चाहिँ हिजोको काङ्ग्रेस एमाले माओवादी हुन्छ, विकल्प भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई सघाउनुहुन्छ। त्यस कारणले पनि तपाईँहरू यो तिनैजना एक ठाउँमा आउन जरुर छ, एक ढिक्का भएर अगाडि बढ्न जरुर छ भनेर चाहिँ तपाईँलाई पनि रासपासँग कार्यगत एकता गर्दै या त कुलमानसँग कार्यगत एकता गर्दै सबै एकै ठाउँमा आउनको लागि चाहिँ तपाईँलाई पनि सुझाव र सल्लाह दिन चाहे।
हर्क साम्पाङले यति बेला प्रतिक्रिया दिने क्रममा यदि मलाई साँच्चीकै यो देशले बहुमत ल्याएन र मैले सरकारको नेतृत्व गर्न पाएन भने म शरणार्थी हुन्छु, म यो देशको नागरिकता त्यागेर विदेश जान्छु भन्नाले उहाँहरूको कायरपना हो कि अर्थात् घमण्ड हो कि यो अन्य पार्टीलाई च्यालेन्ज गरेर हेर म यति चाहिँ गर्न सक्छु है भन्ने खालको धम्कीपूर्ण भाषा हो?
सबैभन्दा पहिला हर्क साम्पाङ धरानका मेयर, सक्रिय युवा शक्तिको चाहिँ होनहार मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रम संस्कृतिको जुन अभियान, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, सकारात्मक छ, त्यसलाई धन्यवाद पनि दिनुपर्छ। जो हर्क साम्पाङले राम्रा काम गर्दै गर्दा हामी साथ र सहयोग दिइरहेको मान्छे र हर्क साम्पाङले गरेका कामलाई चाहिँ राम्रा र नराम्रा दुईटै मूल्याङ्कन गर्दै पटक पटक मिडिया मार्फत चाहिँ नि हाम्रा भनाइहरू राख्दै आएको मान्छे, तैपनि हर्क साम्पाङलाई एउटा कुरो म के भन्न चाहन्न भने हर्क साम्पाङले म बहुमत ल्याइन, मैले बहुमत ल्याउन सकिनँ भने म चाहिँ पक्कै पनि यो देश छोड्छु, म शरणार्थी भन्छु भन्नु भनेको चाहिँ उहाँ माथि पलाएको घमण्डीपन हो। त्यस कारणले पनि उहाँले त्यो कर्म गर्नुहुन्न, त्यो शब्द भन्नु पनि हुन्न। किनकि हर्क साम्पाङ परिवर्तनको सम्भाग हुन्, पक्कै हो। हर्क साम्पाङले परिवर्तनका लागि लडेका छन्, त्यो पनि पक्कै हो। तर मैले बहुमत ल्याइनँ भने म शरणार्थी बन्छु, बहुमत ल्याइनँ भने म देश छोड्छु भन्नु चाहिँ त्यो नितान्त मेरो लागि अथवा चाहिँ आम नागरिकको लागि चाहिँ यो गलत हो, यो गलत गर्नु हुँदैन।
यो भन्दै गर्दाखेरि कतै उहाँहरूको पार्टीमाथि आस्था राख्ने, हर्क साम्पाङमाथि आस्था राख्ने, श्रम संस्कृति र श्रमसँग विश्वास गर्ने त्यो व्यक्तिहरूमाथि भोलि हर्क साम्पाङले बिचैमा नेतृत्व छाडेर गयो भने अर्को वज्रपात पर्दैन? अर्थात् कस्तो नेतृत्व छानेछु भनेर टाउकोमा हात राख्नुको विकल्प त छैन फेरि।
के सुन्नुहोस् न, एउटा कुरो के हो भने वैकल्पिक शक्तिको उदयमान जतिखेर सुरु भयो, उहाँको पार्टीमा प्रवेश गर्दै गरेका साथीहरू र उहाँको पार्टीमा जिम्मेवार वहन गर्दै गरेका व्यक्तिहरू कुन हैसियतमा, कुन क्षमता प्रस्तुत गर्दै, कुन लेभलबाट कुन जिम्मेवारी वहन गर्दै अगाडि बढ्नु भएको छ, त्यो जनता सामु सर्वविदितै छ, छर्लङ्ग छ। जहाँसम्म लाग्छ बहुमतको शब्द महत्त्वपूर्ण छ। भन्नलाई सजिलो छ, थोर ल्याए हार हुन्छ, बढी ल्याए जित हुन्छ, तर समीक्षा गर्न बहुत गाह्रो छ। म देशैभरिबाट कति सिट ल्याउँछु भनेर परिकल्पना गरेर बहुमतको कुरा गरे, त्यो पनि हामीले समीक्षा गर्नुपर्छ।
धरानबाट उदाएको मेयरको पदबाट सुरु भएको राजनीतिक जीवन 77 जिल्लामा शाखा विस्तार हुन सकेको छ कि छैन? 77 जिल्लाका प्रतिनिधिहरूले आफ्नो ठाउँमा स्थानीय स्तरमा चाहिँ संरचना तयार गरेका छन् कि छैनन् र देशैभरिबाट मत आउने अवस्थामा चाहिँ हामी कतिको चाहिँ क्यापेबल छौँ। उहाँले प्रवेश गराउँदै गर्नुभएका साथीहरू र उहाँको पार्टीमा प्रवेश गर्ने व्यक्तित्वहरू हिजो कुन लेभलबाट, कुन क्षेत्रबाट, कुन साङ्गठनिक एउटा आस्था र परिचय सहित चाहिँ अगाडि बढ्नुभएको छ, त्यो पनि मूल्याङ्कन गर्न जरुर छ। बहुमत ल्याउनु, दुई तिहाई ल्याउनु पाउँदाखेरि त सबै तपाईँ लैजानुहोस्, देशको एकचोटि हुनाहार प्रधानमन्त्री भएर देखाइदिनुहोस्, तर देश छोडेर जाने यो कायरतापनको परिभाषा चाहिँ अभिव्यक्ति नगरिदिनुहोस्।
भनेपछि हर्क साम्पाङ साँच्चीकै एउटा सगरमाथा हो, सगरमाथाबाट बगेको एउटा खोला हो। तर त्यो सगरमाथाबाट बगेको खोला भन्दा खरेबाट बगेको खोलाको चाहिँ आम जनताले पानीको टेस्ट थाहा पाउँछन् क्या। त्यसरी नै उनले आफ्नो शाखा विस्तार नगरिकन म बहुमत ल्याउँछु भन्नु चाहिँ घमण्ड हो।
हजुर, किनकि यस्तो होइन त, जहाँ सगरमाथाबाट बग्दै गरेको हिउँ पग्लिसकेपछि बग्ने खोला, बर्खा लागेपछि वार्र आएको पानीबाट स्वार्र दौडेर गएर बन्ने चाहिँ खरे खोला, दौडेर भेल त आयो, त्यो भेल थुन्न सक्दाखेरि होला पक्कै पनि खरेलाई पनि समुद्रमै मिसाउन लैजाँदाखेरि त समुद्रसँग जोडिएला र त्यसको चाहिँ छेउबाटै भए पनि धार देखिएला, अन्यथा भिडमा जाँदाखेरि त खरे पस्यो कि खोलै मात्रै बगिरह्यो थाहा नै नहोला। सबैतिर विस्तार नभएको पार्टीको सङ्गठनलाई एकैचोटि बहुमतको सपना चाहिँ बढी भयो कि भन्ने हो मेरो
भनेपछि अहिले पूर्वमा जुन खालको क्रेज छ, पूर्वभन्दा माथिको अपेक्षा राख्नु स्वाभाविक हो।
एकदम।
तर पार्टी विस्तारको लागि, आफ्नो जनशक्ति विस्तारको लागि, जनताको मन जित्नको लागि यति नै मात्रै उहाँहरूको दौडधुपले काम लाग्दैन, ताकि एउटा सामाजिक सञ्जालमा एउटा क्लिप यदि मलाई बहुमत आएन भने म देश छाड्छु भनेर यो रुवाबासी गर्नुको अर्थ छैन।
मैले हर्क साम्पाङजीलाई एउटा सुझाव, तपाईँ देशको एउटा जिम्मेवार केन्द्रीय नेतृत्व सम्हाल्नको लागि पार्टी खोलेर पार्टीको अध्यक्ष भइसक्नु भएको पात्र, जो पार्टी अध्यक्षसम्म स्वीकारिसक्नु भएको व्यक्तित्वले समाजका राम्रा नराम्रा, मिठा नमिठा सबैका।